I-20 2 दिनमा ल्याइदिन्छौँ हामी, I-20 7 डेजमा ल्याइदिन्छौँ, होइन? राम्रो युनिभर्सिटीले दिँदैन 7 डेजमा I-20 कसैले, unless they have a affiliation. Affiliation नभइकन 7 डेजमा I-20 आउँदैन, and that is just the reality. बरिस्टाको training गर्ने रे, रेस्टुरेन्टमा काम गर्ने ट्रेनिङ गर्ने रे, हेयर कटिङ सिक्ने रे, त्यो सब गरेर केही पनि फाइदा छैन। There will be lot of people will suggest you to do all of these things, तर यो कहिले पनि काम लाग्दैन तपाईँलाई। युएस गर्ने फल किन नगर्ने? मजाले अहिले स्याटहरू दिएर त्यसको मार्क्स आएपछि अर्ली डिसिजन, अर्ली एक्सनमा गर्न मिल्यो, झन् स्कलरसिप पनि हाई पाउँछ। किन स्प्रिङ गर्ने? स्प्रिङ हतार हतार गर्ने रे, अहिले स्याट पनि नदिने, किन सबै बिगार्ने कि? Why should you त्यो एप्लिकेसन किन बिगारेर जाने कि? Now reject भएपछि सेकेन्ड चोटि राम्रो प्रोफाइल गरेर सब मिलाएर पनि जानुभयो भने your chances are have now dipped down के। तपाईँलाई सेकेन्ड चान्समा भिजा पाउन झन् गाह्रो हुन्छ, थर्ड चान्समा झन् गाह्रो हुन्छ, फोर्थ चान्समा त झनै गाह्रो हुन्छ। यस्तो कुनै क्राइटेरिया छैन कि, टिक लिस्ट छैन कि यो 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 भयो भने भिजा पक्का, नभए भिजा दिन्न भनेर। It really depends on a lot lot of things, यतिसम्मको कुराहरू जुन हामी इमेजिन पनि गर्न सक्दैनौँ। हाई एभ्री वान, नमस्ते and welcome to Future Ready Nepal. आजको भिडियो चाहिँ एउटा अझै अनेस्ट टक भिडियो हो। So in this video I'll be talking about something जुन मैले रिसेन्टली थाहा पाएको छु। I have been sitting for counseling session with students recently, होइन, 2-3 दिनदेखि। एन्ड मलाई चाहिँ के थाहा पायो भने there is something, a specific problem जुन स्टुडेन्ट्सहरूलाई अहिले आइरहेको छ। So we'll talk about that specific problem. त्यो चाहिँ म एक्सप्लेन गर्छु, होइन? एन्ड बिफोर we start यो video series, I if you have already watched, I have made so many on this series, होइन? बट बेसिकली यसमा के हुन्छ भने I will share my thoughts, I will share my advice or my opinion here. अनि मैले भनेको हरेक कुरा सही हुनुपर्छ भन्ने छैन, तपाईँको आफ्नो पनि हुनसक्छ ओपिनियन, सही पनि हुनसक्छ। So if you disagree with me at any point, you leave it in the comment section so that we can have a healthy discussion about that. And यसलाई चाहिँ एउटा ठुलो दिदीले दिएको एडभाइस जस्तो अरू साथीले दिएको एडभाइस जस्तै लिनु होला, and you don't really have to follow everything I say. With that disclaimer, let's start with today's honest talk, and यो चाहिँ एउटा सानो छोटो स्टोरीसँग म स्टार्ट गर्छु है त। हिजो बिहानतिर म एउटा काउन्सिलिङ सेसन गरिरहेको थिएँ एउटा स्टुडेन्टसँग, and that student told me he went to a consultancy recently to ask or inquire कि युएसए एप्लाई कसरी गर्ने। एन्ड now यो स्टुडेन्टको प्रोफाइल चाहिँ अलरेडी भेरी नाइस है। भर्खर 12 दिएर बसेको, एन्ड इलेभेन्थमा एकदम राम्रो जिपिए, टेन्थमा नि राम्रो जिपिए, एन्ड कम्प्युटर साइन्स पढ्न खोजिरहेको। Everything is good. He wants to do a SAT. He is already enrolled into a IELTS class to take the IELTS very soon. All of this, everything is good, होइन? तर he went to the consultancy, अनि कन्सल्टेन्सीमा he said obviously that I want to apply for USA. Now consultancy चाहिँ अस्ट्रेलिया एक्सपर्ट बढी रहेछ, होइन? युएसए चाहिँ यताउति अलिअलि गर्ने टाइपको, and they try to convince him first of all कि अस्ट्रेलिया गर, युएसए नराम्रो नराम्रो भनेर। फर्स्टली, होइन, if someone is trying to convince you for their फाइदा, you have to a little bit realize कि यो सही पनि हो कि होइन भनेर। If you are going with something and they are pitching you a different product, त्यहाँ चाहिँ हल्का सोच्नै पर्ने हुन्छ है। The next thing that they said, when he said कि होइन, म त युएस नै गर्ने प्लान छ, पहिल्यैदेखि मैले युएस सोचेर राखेको, so they said that okay, ठिक छ, होइन? जिपिएहरू सोध्यो सबै कुरा, and they were like, okay, सबै राम्रो कुरा राम्रो छ, you don't have to give SAT, तिम्रो राम्रो छ जिपिए, यत्तिकै एप्लाई गर अनि स्प्रिङ इन्टेकको लागि गर भनेर। Now my advice over here would be to all such students, होइन, जो 12th दिएर अहिले बस्नु भएको छ, कुन इन्टेकमा एप्लाई गर्ने? सबभन्दा पहिला त भर्खर 12 दिनुभएको छ, केही पनि छिटो छैन के, टाइम कहीँ गइरहेको छैन कि। You have a lot of time, don't worry about that. मजाले सबै कुरा प्रिपेयर गर्नु, आफ्नो एप्लिकेसनलाई टाइम दिनु, राम्ररी प्रिपेयर गर्नु and apply for the fall intake. स्प्रिङमा गएर, होइन, 6 महिना अगाडि युएस गएर केही ठुलो तपाईँले गरिहाल्नुहुन्न के। त्योभन्दा राम्रो चाहिँ do the research properly, राम्रो स्कलरसिप पाउने गरी राम्रो युनिभर्सिटीमा एप्लाई गरेर, स्याट दिएर, स्याटको मार्क्स युज गरेर राम्ररी आफ्नो आफ्नो एप्लिकेसन गरेर जानु। And the reason behind that is तपाईँले स्याट दिनु भएन, कुनै पनि युनिभर्सिटीले, होइन, तिनीहरूको स्कलरसिप दिने रेन्ज कसरी हुन्छ? एउटा जिपिए बेसिस हुन्छ। त्यसको माथि चाहिँ कुनै पनि स्टुडेन्टलाई स्कलरसिप स्याट बेसिसमै पाउँछ। There is no other criteria. तपाईँको जिपिए राम्रो भयो भने एउटा सर्टेन लेभलको स्कलरसिप, एन्ड त्यसपछिको स्कलरसिप तपाईँको स्याटमाथि पाउँछ। सो से तपाईँको जिपिए लेभलले 20 to 30% scholarship पायो अरे। Now if you have a SAT score which is good, good SAT score पनि हुनु पऱ्यो फेरि, 900 1000 ल्याएर चाहिँ हुँदैन है। त्यतिमा चाहिँ कसैलाई पनि स्कलरसिप पाउँदैन। कम्तीमा 1200भन्दा माथि त हुनै पर्यो। त्योभन्दा तल त बिलो एभरेज क्याटेगोरीमा जान्छ। त्योभन्दा माथि हुनु पऱ्यो र त्योभन्दा माथि जति राम्रो त्यति अभियसली राम्रो हुन्छ, होइन? त्यसमा नि अब ब्राकेट्स हुन्छ।
तपाईँ युनिभर्सिटीको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। कुनै युनिभर्सिटीले चाहिँ 1200 टु 1300लाई सर्टेन पर्सेन्ट, 13 टु 14लाई सर्टेन, 15भन्दा माथिलाई सर्टेन पर्सेन्ट स्कलरसिप एडिसन गरिदिन्छ, होइन? So if you have SAT score त्यसमा राम्रो भने तपाईँको चाहिँ स्कलरसिप अलमोस्ट 70, 80, 90%सम्म पनि पुग्न जान्छ क्या। So that is how much SAT will really help you. And the reason behind this is because SAT चाहिँ हाम्रो जस्तो नेपालमा आइओईको एक्जाम, आइओएमको एक्जाम हुन्छ नि, that is the kind of exam SAT for the US student. So युएसमा चाहिँ कुनै आइओई, आइओएमहरू त एक्जामहरू हुँदैन। यहाँको स्टुडेन्टहरूले चाहिँ स्याट नै दिन्छन् कि स्याट नै उनीहरूको इन्ट्रान्स टेस्ट हो। सो युएसको हरेक स्टुडेन्टले स्याट दिने गर्छ क्या। Now you're competing with people जसको सबैको स्याट स्कोर छ अनि जिपिए पनि राम्रो छ, होइन? अन्त तपाईँ चाहिँ बिना जिपिएको एप्लाई गर्ने, why would they give you a scholarship, right? They will give the scholarship to their domestic students. Also, you have to keep in mind, होइन, you're not just competing with other Nepali students who don't want to give SAT. There are people applying from India, there are people applying from China, there are people applying from all over the world, and they are very competitive. Everyone is trying to do the SAT so that they can get into the best universities. र तपाईँले अलि महिनाको मेहनत नगरौँ भनेर छोडिदिउँ, ह्या के हुन्छ भनेर छोड्ने भनेर भन्ने सोचेपछि तपाईँलाई चाहिँ के प्रब्लम हुन्छ भने 3 महिनाको मेहनत होइन, but if you don't do this, तपाईँलाई त्यति स्कलरसिप पाउँदैन। स्कलरसिप नपाएपछि कसरी पढ्ने त्यो युनिभर्सिटीमा? तिरेर पढ्नुपर्छ, पैसा तिर्नुपर्छ। स्याट एक्जाम तपाईँको 110 हो कि $112 जति पर्छ। त्यो $112 दिएर तपाईँले अलमोस्ट $5,000, $10,000, $15,000 जति पनि बचाउन सक्नुहुन्छ। त्योभन्दा पनि बढी, म एक वर्षको भित्र भनिरहेको छु, यति बचाउन सक्नुहुन्छ। 4 वर्षमा त कति बचाइन्छ बचाइन्छ। So don't skip on SAT. कन्सल्टेन्सीहरूले त भनिहाल्छ नि, नदेऊ स्याट। उनीहरूलाई के छ? उनीहरूको अलरेडी युनिभर्सिटीहरूसँग टाइअप छ। युनिभर्सिटीसँग टाइअप भएपछि यो ल चारवटा युनिभर्सिटीको लिस्ट दिन्छन्, त्यसमा एप्लाई गर्ने हो। त्यसमा पनि एजेन्ट पोर्टलको थ्रु गर्छन् उनीहरूले, and then you get your acceptance. अब टाइअप भएपछि एक्सेप्टेन्स त दिइहाल्छ नि, युनिभर्सिटीको नि फाइदा छ यहाँ। सो त्यसरी पाइहाल्छ। स्कलरसिप तपाईँको खासै त्यति धेरै हुँदैन। नाउ तपाईँ सर्टकट्सहरू खोज्नुहुन्छ भने करेन्ट सिनेरियो युएसमा यति धेरै चेन्जेस भयो नि recently for visa interview and all of this. If तपाईँ स्याट नदिकन इन्टरभ्यूमा जानुहुन्छ भने इन्टरभ्यूमा त प्रब्लम हुँदैन। प्रब्लम कहाँ हुन्छ कि तपाईँको सिओए हाई हुन्छ, होइन? तपाईँलाई कसरी पे गर्नुहुन्छ भन्ने क्वेसनहरू आउँछ, त्यो राम्ररी भन्न सकिँदैन। स्कलरसिप भएपछि त भन्न मिल्यो नि त, मसँग यति यति स्कलरसिप छ, सो ओन्ली सर्टेन एमाउन्ट मेरो फ्यामिलीले पे गर्न पर्छ, which I can afford भनेर भन्न मिल्यो। एन्ड तपाईँको फ्यामिलीको लागि पनि त सजिलो हुन्छ if you give that SAT exam, if you get that scholarship. तपाईँको आफ्नै लाइफ इजी हुने हो कि स्याट दिएर। सो जति पनि भन्छन्, होइन, स्याट नदेऊ, स्याट नदेऊ, केही हुँदैन, हुन्छ। तपाईँलाई बढी पैसा तिर्न पर्छ, कन्सल्टेन्सीलाई होइन, तर पछि युनिभर्सिटीमा गएर बढी पैसा तिर्नुपर्छ। That is the consequence you have to pay if you're not gonna get do SAT. त्यो एउटा कुरा भयो। अब त्यो स्टुडेन्टमा फेरि आऊँ, होइन? अनि उसले मलाई भन्यो, अनि मैले भने, किन दिँदैनौ स्याट? तिम्रो अलरेडी जिपिए राम्रो, पढ्नमा तिमी राम्रै छौ, किन स्याट स्किप गर्ने भनेपछि अनि उसले कन्सल्टेन्सीले दिनु पर्दैन त्यही भएर अरे। That's not how it works, होइन? कन्सल्टेन्सीहरू आफ्नो बारेमा सोध्छ, तपाईँको काम हो आफ्नो बारेमा सोच्ने। You think, how do I maximize scholarship, and SAT is one way. So अब त्यो स्टुडेन्टको भयो, भइहाल्छ नि, म पढिहाल्छु नि स्याटको लागि त, त्यो कुनै ठुलो कुरा त हुँदै होइन। So he was convinced, okay, ल स्याट त म दिन्छु। Now second कुरा के आउँछ? He was like, "I'll apply for spring." मैले भने, स्प्रिङ किन एप्लाई गर्ने? फल किन नगर्ने? मजाले अहिले स्याटहरू दिएर त्यसको मार्क्स आएपछि अर्ली डिसिजन, अर्ली एक्सनमा गर्न मिल्यो, झन् स्कलरसिप पनि हाई पाउँछ। किन स्प्रिङ गर्ने? स्प्रिङ हतार हतार गर्ने रे अहिले, स्याट पनि नदिने, किन सबै बिगार्ने कि? Why should you त्यो एप्लिकेसन किन बिगारेर जाने के? किनभने बिगारेपछि प्रब्लम के हुन्छ भने you will go to that visa interview, होइन? त्यो भिजा इन्टरभ्यूमा अब तपाईँलाई केही केही क्वेसन सोध्छ। अब तपाईँले हतार हतारमा गर्नुभएको छ आफ्नो application, you yourself don't know a lot of details. त्यहाँ एकदम डिटेलभित्र पसेर सोध्छन् क्वेसनहरू। तपाईँ कम्प्युटर साइन्सको लागि गइराख्नु भएको छ, कम्प्युटर साइन्सकै क्वेसनहरू सोध्छन्। भिजा इन्टरभ्यू कि जब इन्टरभ्यू हो आजकल, एकदम जब इन्टरभ्यू जस्तो क्वेसनहरू सोध्छन्। तपाईँलाई टाइमै पाएको हुँदैन क्या त्यसरी प्रिपेयर गर्ने, and you'll get rejected. Now reject भएपछि सेकेन्ड चोटि राम्रो प्रोफाइल गरेर सब मिलाएर पनि जानुभयो भने your chances are have now dipped down के। तपाईँलाई सेकेन्ड चान्समा भिजा पाउन झन् गाह्रो हुन्छ, थर्ड चान्समा झन् गाह्रो हुन्छ, फोर्थ चान्समा त झनै गाह्रो हुँदै जान्छ। सो फर्स्ट चान्सलाई नै बेस्ट पार्नु पऱ्यो कि, र त्यो बेस्ट हो आफ्नो स्टार्टिङदेखि एप्लिकेसन राम्रो गरेर। एप्लिकेसन तपाईँले बिगार्नुहुन्छ, and by application I mean ठिकठाक युनिभर्सिटी, राम्रो युनिभर्सिटीमा एप्लाई गर्ने, स्कलरसिप म्याक्सिमाइज गर्ने, स्क्याम्सहरूमा नपर्ने। एन्ड एउटा स्क्याम के हुन्छ भने I-20 2 दिनमा ल्याइदिन्छौँ हामी।
I-20 7 डेजमा ल्याइदिन्छौँ, होइन? राम्रो युनिभर्सिटीले दिँदैन 7 डेजमा I-20 कसैले, unless they have a affiliation. Affiliation नभइकन 7 डेजमा I-20 आउँदैन, and that is just the reality. तपाईँ आफै एप्लाई गर्नुहुन्छ भने तपाईँलाई 2, 3, 4 हप्तासम्म लाग्छ I-20 आउने। त्यत्तिकै कुनै हावातालमा हुँदैन। त्यहाँ एउटा रियल मान्छेले बसेर तपाईँको एप्लिकेसन रिभ्यू गर्नुपर्छ, I-20 document बनाइदिनुपर्छ। सो बिना एफिलिएसनको त त्यो हुँदैन। So don't get into this scam. तपाईँले 7 डेजमा I-20 ल्याएर गर्नु चाहिँ के हुन्छ? Now the ways rules have changed. जबसम्म तपाईँको फाइनल जुन युनिभर्सिटीमा जाने हो, त्यो युनिभर्सिटीको I-20 छैन र जे पाइ त्यही I-20ले एप्लाई गर्नुहुन्छ भने तपाईँ त्यत्तिकै रिजेक्टेड हो। So don't do all of those things, होइन? राम्रै रिसर्च गर्नु, कुन युनिभर्सिटी जाँदा राम्रो होला, 4 वर्ष कुन युनिभर्सिटीमा पढ्दाखेरि मेरो फ्युचर पछि राम्रो होला, 4 वर्ष पछि मेरो फ्युचर कस्तो होला, यसको बारेमा पनि सोच्नु पऱ्यो के। युएसए पुग्दैमा लाइफ राम्रो चाहिँ भइहाल्दैन। You have to plan and make that life good. त्यो लाइफ गुड कसरी हुन्छ? राम्रो युनिभर्सिटीमा गएर, राम्रै पढेर, स्कलरसिप म्याक्सिमाइज गरेर, आफ्नो फाइनेन्सेसलाई ट्र्याकमा राखेर। सो एप्लिकेसन नबिगार्नु, and that is what I mean by application नबिगार्नु। राम्ररी सबै गरेर जानु। भिजा इन्टरभ्यूमा the chances of getting visa will be much higher. Okay, next कुरा, होइन, कति स्टुडेन्टहरू हामीनिर आउनुहुन्छ अर मेबी अरू ठाउँमा पनि कन्सल्टेन्सिजहरूमा गएर तपाईँहरूले सोध्नुहुन्छ कि मैले ल दामी गरेर स्याटमा जिपिए त दामी छँदैछ भने मेरो कति चान्सेस हुन्छ भिजा लाग्ने भनेर, अरू कति चान्सेस हुन्छ स्कलरसिप पाउने भनेर। यसको एन्सर चाहिँ कसैले ग्यारेन्टी चाहिँ दिन सक्दैन कि। यस्तो कुनै क्राइटेरिया छैन कि, टिक लिस्ट छैन कि यो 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 भयो भने भिजा पक्का, नभए भिजा दिन्नौँ भनेर। It really depends on a lot lot of things. यतिसम्मको कुराहरू जुन हामी इमेजिन पनि गर्न सक्दैनौँ। So the best you can do is give your best, but no one can really say कि 100% तपाईँको भिजा लाग्छ। There is nothing such as 100% rate है, कुनै पनि कन्ट्रीको लागिको त्यो, not just US. So this is a very wrong question to ask, होइन, कि मैले दामी ल्याएँ स्याटमा भने 100% लाग्छ होला भिजा भनेर। त्यस्तो केही हुँदैन, होइन? अल्सो लास्ट मैले भिडियो बनाउँदाखेरि एउटा कुरा के थियो भने त्यसमा कि स्याट दिनु, म जहिले पनि स्याट दिनु भनेर सबलाई भनिरहन्छु, होइन? अनि त्यसमा एकजनाको थियो, स्याट दिँदैमा भिजा कहाँ लाग्छ त भनेर, स्याटको बारेमा त सोद्धा पनि सोध्दैन भिजा इन्टरभ्यूमा। बट the thing is, होइन, स्याटको नसोध्ला, बट स्याटले तपाईँलाई स्कलरसिप दिन्छ। स्कलरसिपले तपाईँको फाइनेन्सेस बेटर गर्छ। तपाईँको फाइनेन्सेस बेटर कसरी गर्छ? सिओए लोवर गरेर गर्छ। अनि यो कुराले चाहिँ भिजा इन्टरभ्यूमा हेल्प गर्छ, and that is why SAT becomes important. कुनै पनि कुरा, होइन, ब्ल्याक एन्ड व्हाइट छैन के। It is a parallel thing that happens in युएसको application. तपाईँले अब कतिले भन्छ नि, इङ्ग्लिस प्रोफिसियन्सी नदिए हुँदैन भनेर। इङ्ग्लिस प्रोफिसियन्सीको सोध्छ र भिजा इन्टरभ्यूमा मेरो कति मार्क आयो भनेर सोध्छ त? सोध्दैन, किनभने तपाईँको I-20मा लेखा हुन्छ, student is proficient in English, किनभने त्यो युनिभर्सिटीको काम हो डिटरमाइन गर्न कि यो स्टुडेन्ट युएसमा आएर पढ्न सक्छ कि सक्दैन भनेर, र त्यो तिनीहरूले गरिसकेका हुन्छ। That is what I-20 shows. So visa इन्टरभ्यूमा गएर आइएल्ट्समा तपाईँको 6 आएको होस् या 8 आएको होस्, म्याटर गर्दैन। At the end of the day, what matters is तपाईँ कसरी बोल्नुहुन्छ, फाइनेन्सेस कसरी डिफेन्ड गर्नुहुन्छ, आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ। सो नथिङ is यस्तो हुँदैन कि आइएल्ट्स मेरो 8 आउँदैमा भिजा लाग्यो, स्याटमा मेरो 1500 आउँदैमा भिजा लाग्यो, हुँदैन। स्याटमा 1500 होला, तर तपाईँको फाइनेन्सेस, तपाईँको सिओए $30,000 होला र तपाईँको प्यारेन्ट्स फार्मर मात्र भनेर आयो रे, होइन, त्यहाँ अनि फाइनेन्सेस राम्ररी देखाउँदै देखाएन, कसरी दिँदैनन् नि visa. There are so many things that comes into play at the end. जसको भिजा लाग्छ नि, त्यसले धेरै कुरा मिलाएको हुन्छ कि। So it's not a very black and white thing, होइन, कति पर्सेन्ट हुन्छ, चान्स कति हुन्छ भिजा लाग्ने नलाग्ने, त्यस्तो चाहिँ हुँदैन। If you prepare everything properly भने त चान्सेस हाई नै हुन्छ। इफ तपाईँले स्याट दिनुहुन्छ भने जो स्टुडेन्टहरूले स्याट दिएको छैनन्, उनीहरूभन्दा त बढी हायर चान्सेस नै छ तपाईँको लाग्ने। So there are lot of things that comes into play. It's not just कि स्याट दिँदैमा लाग्छ लाग्दैन, त्यस्तो चाहिँ हुँदैन। Before I move on, we do have a complete process service है। A lot of students don't know about this. हामीलाई कतिजनाले आएर कुन कन्सल्टेन्सीको थ्रु गरौँ भन्नुहुन्छ, होइन? हामीले आफै पनि युएसए एप्लाई गर्छौँ and we are only US experts है। हामी अरू कुनै पनि कन्ट्रिजलाई टार्गेट गर्दैनौँ। We only think about US because that is what we are have expertise in, and we are not affiliated with any university, so we only think about you and your success. So if you have any interest in all of this, just text us on any social media platform. With that being said, let's move on to the next point है त। सो मैले हिजो गरेको स्टुडेन्टसँग गरेको कुरामा I also found out that he was stressed कि ल म फलमा जान्छु भने के गरेर बस्छु होला, म एक वर्ष टाइम वेस्ट हुन्छ, बरु म स्प्रिङमै जाउँ नि, यो सबै कुरा, होइन?
But the thing is, time waste खासै हुँदैन कि। Firstly, your next 6 months will be required for SAT preparation, IELTS preparation or Duolingo, whatever you're trying to do है। त्योसम्म लाग्छ, एप्लिकेसनमा टाइम लाग्छ, भिजामा टाइम लाग्छ, भिजा डेट भन्दा बित्तिकै भेट्दैन, त्यसमा पनि टाइम लाग्छ। धेरै कुरा छ क्या गर्नको लागि। And apart from that, you should also start learning skills that can help you get employed in USA. And what I mean by that is बरिस्टाको training गर्ने रे, रेस्टुरेन्टमा काम गर्ने ट्रेनिङ गर्ने रे, हेयर कटिङ सिक्ने रे, त्यो सब गरेर केही पनि फाइदा छैन। There will be lot of people will suggest you to do all of these things, तर यो कहिले पनि काम लाग्दैन तपाईँलाई युएस आएर। Firstly, working off campus is illegal, so don't even think about illegally म के गर्न सक्छु, होइन? Let's keep that out of the picture. What you should start doing is तपाईँ कुन फिल्डमा जान थाल्नु भएको छ, त्यसको बारेमा पढ्न स्टार्ट गर्नु, सिक्न स्टार्ट गर्नु। We are in the age of internet. There are tons of courses online where you can learn stuff, होइन? स्पेसली तपाईँ कोडिङहरूमा जाँदै हुनु, कोडिङ अरू कम्प्युटर साइन्समा जाँदै हुनुहुन्छ भने कोडिङ सिक्नु, होइन? And a lot of student think, होइन, यो सब गरेर मलाई इम्प्लोइमेन्ट कसरी पाउँछ, होइन, अन क्याम्पस जब कसरी पाउँछ? Everyone thinks on campus job भनेको डाइनिङमा, स्विपिङ, भाँडा माझ्ने, यो सब काम भयो, अर स्टुडेन्ट डेभलपमेन्ट कम्प्लेक्समा अर स्पोर्ट्स कम्प्लेक्समा काम गर्ने भयो, रिसेप्सनिस्टको काम भयो, यो सबै काम भयो। तर there are so many other things that you can do under on campus employment, and I'll name some of them. They are प्रोफेसरहरूसँग, होइन, फन्ड हुन्छ कि युएसको युनिभर्सिटीमा हरेक प्रोफेसरसँग फन्ड हुन्छ। They use that fund to hire students for projects, academic projects, research projects. Now you must be thinking, होइन, म as a first year student मलाई के पाउला र मलाई के कुनै प्रोफेसरले किन मलाई राख्छ र आफ्नो प्रोजेक्टमा राख्छ? And I'll tell you why. त्यो प्रोफेसरसँग, होइन, तिनीहरूसँग मास्टर स्टुडेन्ट होला, पिएचडी स्टुडेन्ट होला। Now master student र पिएचडी स्टुडेन्टले धेरै हाई लेभलको कामहरू गर्छन्, होइन? तर होइन, हरेक प्रोजेक्टमा धेरै बेसिक लेभल कामहरू पनि हुन्छ के, जुनमा मास्टर्स र पिएचडी लेभल स्टुडेन्टले आफ्नो टाइम वेस्ट गर्न चाहँदैनन्। Those are things that तिनीहरूले अन्डर ग्राडमा गरिसके। Now they don't want to keep doing those stuff, होइन? अलि हाई लेभलको कुरा गर्न खोज्छन्। त्यस्तोको लागि हरेक प्रोफेसरले अन्डर ग्राड स्टुडेन्ट्सहरू हायर गरेर ल्याउँछन् के, कि उनीहरूको लेभलको काम उनीहरूले गरोस्, अनि त्यसको माथि चाहिँ मास्टर्स, पिएचडी स्टुडेन्टहरूले अझ काम गर्छन्। So you will get employed because there are so many things that a research needs, and यो हरेक फिल्डको कुरा, not just computer science है, तपाईँ केमिस्ट्री, फिजिक्स, जुन फिल्डमा गए पनि, होइन, there are professors who have projects and they need undergrad students to do them. A lot of students don't know about this. They have no idea कि यस्तो केही हुन्छ, and they never try. But don't make that mistake, होइन? I'm telling you out of personal experience. म आफै पढेको ठाउँमा, होइन, म आफै पढेको, मेरो आफ्नै प्रोफेसरहरूको मैले आफ्नो हेरेको छु, होइन? They have projects, होइन, तर अन्डर ग्राड स्टुडेन्ट नै पाउँदैन because they don't even know basic के। सो त्यो बेसिक लेभलको कुराहरू तपाईँ सिकेर आउनुहुन्छ भने यस्तो खालको इम्प्लोइमेन्ट पनि पाउन सक्नुहुन्छ। यो कपाल काट्न सिकेर, होइन, अब कतिले भन्छ कपाल काट्न सिक, not for अरूको काट्नलाई, आफ्नै काट्नको लागि, होइन? तपाईँ कति कपाल काटिहाल्नुहुन्छ? 10-15 डलरमा कपाल काटिदिन्छ क्या। तपाईँको एक घन्टाको त्यो स्यालेरी हो क्या। त्यो तपाईँले 20 घन्टा पाइरहेछ महिनामा, हरेक महिना त काटिँदैन होला। ल, तपाईँ हरेक महिना काट्नुहुन्छ, होइन, त्यही पनि it's not that expensive के। If you're living in USA, त्यति त लाग्छ नै नि। अब you have to come with that kind of thing कि म यस्तो कन्ट्री गइरहेको छु जहाँ मेरो आफ्नो कन्ट्रीभन्दा 100 टाइम्स बढी हरेक चिजमा लाग्छ, and that's a decision that you're making with when you are saying that I want to go to USA. So यस्तो यस्तो कुराहरूमा टाइम वेस्ट गरेर केही काम छैन क्या। If you तपाईँले इभेन्चुली कपाल आफ्नो काट्न सिक्न छ भने युट्युबले सिकाइदिइहाल्छ नि। There are so many tutorials. I learn to do a lot of things after I came here, YouTube हेर्दै हेर्दै। त्यो त्यहाँ ट्रेनिङ गरेर आउनु पर्दैन नि त्यो सबै चिजको लागि। So don't get into all of that. In fact, होइन, तपाईँले यदि बरिस्टा ट्रेनिङ गर भन्छ, होइन, कतिले, if by chance तपाईँलाई युनिभर्सिटीको कफी हाउसमा अर कफी सपमा पाए पनि हालेर on campus job, they will teach you how to do it. You don't have to learn it from Nepal to do it. They will teach you. They know that international स्टुडेन्ट्सलाई आउँदैन यस्तो गर्न। इनफ्याक्ट कुनै पनि स्टुडेन्टलाई आउँदैन यो सब गर्न। Focus on things that can really help you academically, that can really help you get the internship in the next, like in the second or third year. यो सबै कुरामा तपाईँले फोकस गर्नुभयो भने your trajectory or your progress in USA is going to be much more better, and visa इन्टरभ्यूमा पनि तपाईँलाई बोल्नलाई कन्फिडेन्स आउँछ। अरू कुरा गरेर कन्फिडेन्स आउँदैन। बरिस्टा ट्रेनिङ भन्न मिल्छ भिजामा? भन्नै मिल्दैन, रिजेक्ट हानिदिइहाल्छ नि। सो यो सबै गरेर केही काम छैन, होइन? Don't listen to unnecessary advice like this. Focus on your studies. The people who have skills are the ones who will get employed. There is no doubt in that. That is all I had to say. And at last, before I go, एउटा म कुरा भनिदिइहाल्न चाहन्छु है, that इफ तपाईँ युएसए जाने सोच्दै हुनुहुन्छ भने मेहनत चाहिँ गर्नै पर्छ के। र त्यो मेहनत युएस पुगेपछि होइन, अहिलेदेखि नै गर्नुपर्छ, नेपालदेखि नै गर्नुपर्छ। एकाडेमिक्समा बेटर गर्नै पर्छ, तपाईँले स्किल्सहरू सिक्नै पर्छ, तपाईँले एप्लिकेसन्समा टाइम लाउनै पर्छ, स्याटहरू गर्नै पर्छ। If you try to take the shortcut, there are high chances you will be rejected. Try to do everything properly, and that is the only way that your chances of getting that visa is going to increase and even your success in USA is going to increase. And with that being said, I hope I get to talk to a lot of you guys in the next few days and the next महिनामा. And I'll see you in those calls and I'll see you in the next video as well. Take care and bye bye.